नमस्कार, मीन राशि हुनेहरूको 2082 सालको मंसिर महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबैभन्दा पहिला ग्रहहरूको पोजिसनिङ जानौँ। सूर्य, शुक्र, मंगल यो तीनटा ग्रहहरू गएर भाग्यको घरमा बसेको छ। बुध बुद्धिको ग्रह गएर अष्टम भावमा मृत्यु स्थानमा बसेको छ। अब यसले फल कस्तो दिन्छ? सबैभन्दा पहिला हामी शुभ ग्रहको विश्लेषण गरौँ, किनभने अशुभ कसैलाई सुन्न मन लाग्दैन। शुक्र भाग्यको ग्रह हो, लक्ष्मीको ग्रह हो, लग्जरीको ग्रह हो। यो गएर भाग्यमा बसेको छ। केही हदसम्म पैसा, सम्बन्ध, व्यापार, व्यवसाय शुक्रले दिन्छ। जस्तो दिनुपर्ने हो त्यस्तो दिन सक्दैन, किनभने अस्त छ। तर यसले बिगार चाहिँ गर्दैन। भाग्यमा बसेको शुक्रले भाग्यमा लक्ष्मी लिएर आइदिएको हुन्छ। कमजोरै अवस्थाको भए पनि भाग्य भाग्य नै हो, लक्ष्मी लक्ष्मी नै हो। प्रेम, सन्तान, व्यापार, व्यवसाय, तपाईको सेयर मार्केट, यो क्षेत्रहरूमा धेरै हदसम्म यसले तपाईलाई राम्रो फल दिँदैछ। अब सूर्य र मंगल पनि त्यहीँ बसेका छन्। सूर्य भनेको तातो ग्रह हो, नवौं स्थानबाट भाग्य हेरिन्छ। भाग्यमा गएर तातो ग्रह सूर्य बस्दाखेरि के हुन्छ? भाग्यले पोल्ने यो सम्भावना बन्छ। अब यदि तपाईको जन्मकुण्डलीको भाग्य स्थानमा सूर्य उच्चको छ भने फेरि भाग्य निकै झलमल्ल हुन्छ, किनभने सूर्य उज्यालो ग्रह हो, त्यहाँमाथि उच्च भएर बस्दियो भने त भाग्य निकै चम्क्यो भनौँ एक किसिमले। तर यहाँनिर चाहिँ सूर्यको पोजिसनिङ अलिकति कमजोर देखिन्छ। त्यसो हुनाले हुन हुन आँटेको बेलामा काम बिग्रिने, फेरि एकदमै ड्यामेज पनि होइन, तर जस्तो रिजल्ट तपाईँले अपेक्षा गर्नुहुन्छ मीन राशिको व्यक्तिले मङ्सिरको महिनामा, अलिकति त्यसमा केही कमी कमजोरी चाहिँ सूर्यले लिएर आइदिन्छ, किनभने पोल्ने ग्रह हो, भाग्यमा बस्दा कहीँ न कहीँ पोल्छ, यसले शुभ फल दिँदैन। अब मङ्गल पनि त्यहीँ छ। मङ्गल गएर भाग्यको स्थानमा बस्दाखेरि भाग्यम मित्रम महोग्रम, महोग्रा मति भाग्यम मित्रम महोग्रम भन्छ ज्योतिषशास्त्रले। मति बुद्धि पनि उग्र बनाइदिन्छ, किनभने नवौं भावमा बसेको मङ्गलको तेस्रो भावमा दृष्टि हुन्छ, अलिकति बढी ओभर कन्फिडेन्ट त्यतातिर लिएर जान्छ। भाग्य पनि कति बेला बदलिन्छ, कति बेला बिग्रिन्छ भन्न सकिन्न। मित्रम मित्र साथीभाइहरू पनि कस्तो दिन्छ भन्ने सकिँदैन। नवौं भावमा बसेको मङ्गलले केही हदसम्म चाहिँ ठ्याक्कै तोकेर भन्न नसक्ने खालको भाग्य, मित्र, साथी सङ्गत कुराहरू दिन्छ। त्यसो हुनाले चाहिँ यसमा निकै सम्हालिनु जरुरी छ। भाग्यको स्थानमा दुईटा पोल्ने ग्रहहरू छन्, एउटा सूर्य, एउटा मङ्गल। त्यसो हुनाले धेरै लकिली भाग्यले पाइएला भनेर अपेक्षा चाहिँ नगर्नु। पाउने कुराहरू 100मा 100 नपाए पनि 40, 50, 60% सम्म शुक्रले दिलाउँछ, किनभने शुक्र भाग्यको ग्रह हो, लक्ष्मीको ग्रह हो, भाग्यमै बसेको छ। अब बुध चाहिँ कमजोर भएर बसेको छ। अष्टम भावमा बसेको बुधले खासै शुभ फल दिँदैन। अष्टम भाव मृत्यु हो। बुध भनेको बुद्धि, बुध भनेको फाइनेन्स, बुध भनेको तपाईँको बौद्धिकता। त्यो कहाँ गयो? मृत्यु स्थानमा गयो। बुद्धिको मृत्यु मिन्स राइट टाइममा राइट डिसिजन लिन नसक्ने, सही निर्णय लिन नसक्ने, सही गलत छुट्याउन नसक्ने। मृत्यु स्थानमा बसेको बुधले के गर्छ? सुसाइडल टेन्डेन्सी दिन्छ। कोही मान्छे अलरेडी डिप्रेसनको बिरामी छ भने मीन राशिको व्यक्तिलाई मङ्सिरको महिनामा अलि बढी हेरचाहको जरुरी छ। अब उसको जन्मकुण्डलीमा निकै राम्रा ग्रहहरू चलेका छन् भने फेरि यसले काम गर्दैन, किनभने उसलाई आफ्नो जन्मकुण्डलीमा शुभ ग्रह चलिरहेको अवस्थामा एक महिनामा मात्रै यो बदलिने ग्रहहरूको गोचरले त खासै असर पार्दैन। तर यदि कोही वास्तवमै मीन राशिको व्यक्ति मेन्टल डिसअर्डर छ, उसलाई केही तनावका, डिस्ट्रेस, स्ट्रेसका अथवा केही डिप्रेसनका समस्याहरू छन् भने उसले अलि बढी नै यो बेलामा केयर पाउनुपर्छ, अरू आफन्तले उसको केयर बढी गर्नुपर्छ। बुधको पोजिसनिङ शुभ छैन, अनावश्यक चिन्ता बढ्ने। अब बुध भनेको फाइनेन्सको ग्रह पनि हो, अष्टम भावमा पैसा फस्ने सम्भावना। बुधको मृत्यु अर्थात् पैसाको मृत्यु कसरी हुन्छ? फसेर कसैलाई दियो आउँदैन, ऋण दियो फिर्ता गर्दैन, लगेको मान्छेले दिन्छु दिन्छु भन्छ, झुलाउँछ, यो सम्भावना एकदमै बन्छ। त्यसो हुनाले आर्थिक कारोबार, ऋण धनको कारोबार मीन राशिका व्यक्तिले मङ्सिरको महिनामा नगरेको राम्रो। छुच्चो बन्नुहोस्, मुठी पार्न सिक्नुहोस्, छैन दिन्न हुन्न भन्न सिक्नुहोस्। दिनुभयो भने फस्नुहुन्छ, किनभने पैसा फिर्ता आउन निकै गाह्रो हुन्छ। यसरी सामान्यतया हेर्दाखेरि भाग्यमा बसेको शुक्र धेरै हदसम्म शुभ, अष्टम भावको बुध अलिकति कमजोर, भाग्यमै बसेको सूर्य र मङ्गल पनि कमजोर भएको हुँदाखेरि तीनटा ग्रहहरू कमजोर छन्, एउटा ग्रह शुभ छ। शुक्रले धेरै हदसम्म काम किन गर्न सक्दैन भने अस्तमा छ। त्यसो हुनाले मीन राशिका व्यक्तिहरूको 75% समय आफ्नो पक्षमा छैन मङ्सिरको महिनामा। अब किन यो भन्नुहोस् नभन्नु, मेरो आफ्नै मीन राशि हो, यसको इम्प्याक्ट मलाई पनि हुन्छ। बाँकी एउटा शुक्रले गर्न सक्ने राम्रो काम छ, सो उसले गर्छ। चारैवटा ग्रहहरूलाई कमजोर शुक्रलाई बलियो बनाउनका लागि त प्रयास गर्नु नै पर्छ।
अष्टम भावमा बसेको कमजोर बुधलाई र भाग्यमा बसेर अलिकति भाग्यलाई बिगार्ने पोल्ने सूर्य र मङ्गलका लागि पनि केही न केही हामी मीन राशिका व्यक्तिहरूले गर्नुपर्ने हुन्छ। हरेक दिन सूर्योदयभन्दा अगाडि उठ्ने, सूर्यलाई अर्घ्य चढाउने, मङ्गलबार मङ्गलबार पाठ गर्ने, गणेशजीको व्रत गर्ने अथवा बाँदरलाई केरा खुवाउने अथवा जमिनसँग जोडिने, मङ्गलबारको दिन खाली खुट्टा मन्दिरमा पूजा गर्न जाने, केही न केही काम गर्ने, यो कामहरू गरेर ग्रहहरूलाई शान्त बनाउन सकिन्छ। उपासनाको धेरै जरुरी छ, व्रतको या नियमको जरुरी छ। धेरै नहोसिनु होला, काम खासै सोचे जस्तो गरी नहुन सक्छ। एउटा मात्रै ग्रह शुभ छ, तिनवटा ग्रहहरू अशुभ छन् या कमजोर छन्। 25% समय मीन राशिलाई दिन्छ ग्रहले, 75% नदिने गरी या बिगार्ने गरी बसेको छ। एकदम धेरै प्रयास गर्नुहोला। ओम नमः शिवाय।